छोडेको थिएँ बाबु आमा, छोडे इष्टमित्र, के गरे नि अटाइन म तिम्रो मुटुभित्र, तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो, कोमलो मुटु कोमलो छाती चिर दियो, चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। सङ्गीत कसैको पेवा होइन, सङ्गीत कसैको एकलौटी सम्पत्ति पनि होइन, यो सबैको साझा हो, यसको प्रयोग सबैले गर्न पाउनुपर्छ। बहिष्कारको हिसाबले चाहिँ यो चाहिँ गरिएको थियो कि त्यही मित्रहरूबाट, ती मित्रहरूबाट होइन यसलाई चाहिँ अब हाम्रोमा बोलाउनु हुँदैन है, हाम्रो स्टुडियोमा बोलाउनु हुँदैन, हाम्रो सुटिङ हुँदाखेरि यसलाई बोलाउनु हुँदैन, तपाईँहरूले पनि नबोलाउनु होला भन्ने खालको चाहिँ मिटिङ गरेको चाहिँ मैले खबर पाएको थिएँ। मेरो हजुरबाले गीत गाएर मलाई चाहिँ यो उसमा नातावाद कृपावादको हिसाबले यो क्षेत्रमा इन्डस्ट्रीमा ल्याइदिएको होइनन्। मेरो बाले पनि गीत गाएर प्लेटफर्म पहिले बनाएर चाहिँ मलाई त्यहाँ टपलक्क ल्याइदिएको होइनन्। मेरो शाखा सन्तान कसैले नगाएको चिजमा म आफैले गरेर थुप्रै चुनौतीहरूलाई चाहिँ पार गरेर चाहिँ म आफैले के अरे कति व्यक्तिहरूसँग अटेरी गरेर यो क्षेत्रमा बसेको मान्छे हुँ। आमाको चाहना के थियो भने हाम्रो परिवार भनेको ग्रास लेभलबाट एकदम के अरे सतहबाट, जमिनी सतहबाट आएको परिवार हो। धेरै स्ट्रगल गरेर के अरे अहिले खाना लाउन पुर्याउने अवस्थामा आएको परिवार हो, स्ट्रगल धेरै गरेको परिवार हो। त्यो भएको हिसाबले हिजोका दिनमा घरमा अवस्था एकदम नाजुक थियो। त्यो अवस्था पार गरेर आएको हुनाले आमाको भनाइ चाहिँ के हुन्छ भने हामीले जस्तै दुःख पाएको व्यक्तिहरूलाई सहयोग गर, कसैलाई पेटीमा सुत्न परेन होला, के अरे कोही रक्सी खाएर पेटीमा सुत्यो होलान्, कोही के अरे जे पनि भन्न सक्छ नि। मैले बोलेका कुरा केही कुराहरूमा पनि के अरे केही व्यक्तिहरूमा म पेटीमा सुतेको भन्दाखेरि उहाँहरूलाई हाँसो लाग्न नि सक्छ। म सुतेको हो त सुतेँ, मलाई किन ठुलो हुनु पऱ्यो आएर, म के अरे एकदम फ्लेक्सिबल बेडमा सुतेर आएको भनेर किन गफ लाउनु पऱ्यो आएर। त्यसलाई सिकाउनु पर्छ भनेर ती व्यक्तिबाटै बनाइयो, त्यो एउटा सिर्जना गराइयो स्टार्टिङ 1-2 महिना। अनि मलाई चाहिँ त्यो अलिकति नराम्रो लागेर चाहिँ होइन म आफै सिक्नुपर्छ, अब म आफैले गाउनुपर्छ, नत्र भने मैले दोहोरी गाउनु हुँदैन भन्ने हिसाबले म आफै चाहिँ अलिकति मिहिनेत गरेँ। अब त्यो मलाई थाहा होला मैले के गरेँ भन्ने। भेलु बाजे उहाँलाई चाहिँ मैले लिएर आएँ भन्ने खालको कुरा गर्नुभयो, मैले फेरि लिएर आएको होइन, फेरि म आफै गाउन गएको मान्छे र म मेरो साइडमा बसेर उहाँले गाउनु खोज्नुभयो, मैले उहाँलाई सहजीकरण गरिदिएँ, मैले सजिलो गरिदिएँ। यदि मैले गाउन नदिएर मैले मजाले गाएको भए म युट्युबमा गाली खान्थेँ। फेरि आफ्नो प्रयोगको लागि मात्रै किन भाइरल बनाउनु? ती बाजेको भिडियो हेरेर कतिपय मान्छेहरू खुसी पनि त भइराखेका छन्, कतिपय मान्छेलाई के अरे हाँस्ने एउटा रमाइलो गर्ने वातावरण पनि त मिलेको छ। आमासँग बसेर चाहिँ कुरा गर्ने चाहिँ पहिलो अनुभव थियो त्यसरी चाहिँ मिडियामा। अब उयो हो, हामी त्यो बनावटी त्यो चिल्लो लाउने च्याप्लुसी पार्ने हामी त्यो जान्दैनौँ। के अरे जस्तो हो त्यही बोल्ने हो। त्यो बोल्नको लागि पनि मेरो लागि त्यो कुनै नौलो कुरा थिएन। सामान्य 2 देखि 2.5 वर्षको बिचमा हो घरमा चाहिँ गएको, गाउँमा गएको। तर बुवा आमासँग त महिना महिनामा मेरो भेट भइहाल्थ्यो, बुटोलमा भेट भइहाल्थ्यो। मेरो घर बुटोल पनि छ, बुटोलमा आइराखेको बेलामा भेट भइरहेको थियो। गाउँमा मात्रै नगएको थियो, अलिक प्रोग्राम परेको भएर गएको। जान्दा जान्दै मरिन्छ जाली, किन घुम्छन् बत्तीमा पुतली बसे मायालु, एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो के फसे मायालु। आमालाई केही कुराहरू लाउन मन लागेको थियो, ती कुराहरू पनि मैले पुरा गरिदिएँ। बुवालाई केही कुराहरू लाउन मन थियो, ती कुराहरू पनि पुरा गरिदिएँ। दाजुभाइहरूलाई केही चाहिएको थियो, ती कुराहरू पनि पुरा गरिदिएँ। र आफूलाई पनि लाग्छ नि मन त, केही कुराहरू आफू आफ्नो लागि पनि गरेँ। हामी नरोकिकन गाउने कलाकार हो भन्दै थिएँ, के अरे हामी सरासर गाउँछौँ भन्ने खालको कुरा थियो। कुनै कुनै बेला मुड आएको बेलामा मैले पनि सरासर गाउँछु, कुनै कुनै बेलामा मुड नआएको बेलामा कता कति रोकिन्छु।
अलिफ त यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? धेरै लामो समय भयो तपाईँ र हाम्रो भेट पनि नभएको र पछिल्लो समय बिचबिचमा तपाईँको गीत पनि निस्केको थियो, तर त्यो गीत निस्केको समयमा पनि हाम्रो भेटघाट पनि हुन पाएन होइन? केमा व्यस्त हुनुहुन्छ?
त्यति बेला बाहिर मेन त मेरो अब यही कामै भने यही गीत सङ्गीत क्षेत्रकै हो। अलिकति फ्याटुफुटु प्रोग्राम पर्छ, त्यो पनि के अरे कसैले काट्दैनन्, नाम हटाइदिएनन् भने पर्छ त्यो प्रोग्राममा यसो। अनि अफिसियल गीतहरू, केही पार्टीका गीतहरू, चुनावी गीतहरू, अब त्यसै गरी अब लाइभ दोहोरी गीतहरू, यही क्षेत्रमै छु। अब योभन्दा मेरो अरू कुनै छैन खेती, यति हो।
भनेपछि प्रोग्राममा कसैले नाम पनि काटिदिन्छन् र अहिलेसम्म त्यस्तो रेकर्ड छ?
काटिन्छ नि यहाँ बोल्न नसकेर मान्छे, मेरो काट्यो 2-3 ठाउँ।
2-3 ठाउँमा काट्यो।
तपाईँले थाहा पाउनुभयो त्यो कुरा?
त्यो त सबै आइहाल्छ नि, यो मान्छेले गर्दाखेरि हो भन्ने त खबर आइहाल्छ नि। सरी सर, हामीलाई त ल्याउन मन थियो, यो मान्छेले गर्दाखेरि मिलेन भन्ने खालको त आउँछ नि कुरा। पहिला साँझ डिल भएको प्रोग्राम बिहान क्यान्सल हुँदाखेरि त किन भयो यस्तो भनेर सोध्ने कुरा हुन्छ नि त, भइरहेको छ।
ओके, जस्तो पछिल्लो समय तपाईँको लाइभ दोहोरीहरू पनि धेरै आइ पनि रहेका छन् र बिचमा गीतहरू पनि निस्के, तर त्यो गीत निस्केको बेलामा पनि मिडियासँग चाहिँ अलिकति भाग्नुभयो भन्ने जस्ता कुराहरू पनि धेरै आयो, किनभने मिडियासँग चाहिँ हिजो अस्तिको दिनमा चाहिँ गीतहरू निस्किँदाखेरि तपाईँ आफै भेट्नुहुन्थ्यो, तर यो बिचको टाइममा चाहिँ अलिकति मिडियासँग अलिकति टाढेको हो कि भन्ने भान चाहिँ सबैलाई परेको थियो।
होइन, त्यो एउटा ऊ हो, सोच्न त जे पनि पाइयो होइन, जसरी पनि सोच्न पाइयो। त्यति बेला गीत रिलिज हुँदाखेरि म पनि यहाँ थिइनँ, गीत रिलिज यहाँबाट भएको थियो तर म यहाँ थिइनँ, म पाल्पा थिएँ। अनि के अरे मेरो प्लानिङ के थियो भने मिडिया सबै राखेर चाहिँ रिलिज, अब किन भन्दा मेरो पहिलो चाहिँ एउटा अफिसियल एल्बम थियो, त्यसरी चाहिँ राखेर चाहिँ गर्नुपर्छ भन्ने मैले प्लान पनि गरेको, मैले मिडियाका साथीहरूलाई पनि सबैलाई भनेको पनि हो। तर त्यो बेलामा सिचुएसन कस्तो भयो भने म यहाँभन्दा बाहिर भएँ, म अन्य जिल्लामा भएँ, म भ्यालीमा थिइनँ। लगभग 10-15 दिनपछि बल्ल आएँ। त्यति बेला गीत त चिसिएर पनि फ्रिज भइसकेको थियो, अब त्यति बेला लिएर के गर्ने, होइन, त्यो मात्रै हो। र बिचमा चाहिँ गीतले गर्दाखेरि चाहिँ म आइनँ, र लाइभ दोहोरीमा पनि गीतकै कारणले गर्दाखेरि म मिडियामा चाहिँ एकछिन आइनँ, लाइभ दोहोरीमा पनि खासै टाइम दिइनँ। अहिले त पछिल्लो समयमा सबै साथीहरूलाई बोलाएको ठाउँमा पुगेकै छु, के अरे साथीहरूले जहाँ बोलाउनुहुन्छ त्यहीँ पुगिदिएकै छु, गीत गाउन स्टुडियोहरूमा पुगेकै छु, लाइभ दोहोरी गाउन नि स्टुडियोमा पुगेकै छु, त्यस्तो त्यो चाहिँ होइन।
जस्तो पाल्पाको प्रसङ्ग उठिहाल्यो होइन, योभन्दा अगाडि पनि केही मिडियाले हजुरको र हजुरको मम्मीको चाहिँ अन्तर्वार्ता पनि लिनु पनि भएको थियो, जुन अन्तर्वार्तालाई चाहिँ धेरै दर्शकले माया पनि गरिराख्नु भएको थियो।
ए
कति वर्षको ग्यापपछि चाहिँ घरमा जानुभएको थियो?
यो 2 देखि 2.5 वर्षको बिचमा हो। घरमा चाहिँ गएको, गाउँमा गएको, तर बुवा आमासँग त महिना महिनामा मेरो भेट भइहाल्थ्यो, बुटोलमा भेट भइहाल्थ्यो। मेरो घर बुटोल पनि छ, बुटोलमा आइराखेको बेलामा भेट भइरहेको थियो। गाउँमा मात्रै नगएको, त्यहाँ अलिक प्रोग्राम परेको भएर गएको। अब त्यो आउने जाने त भइरहेको छ, अब त्यो काम पर्दाखेरि जाने हो, यता अब डेली काम भइराखेको हुन्छ, कसैलाई चाहिँ वचन दिइसकेको हुन्छ। अब त्यो अहिले पनि हिजो पनि मैले टाइम म्यानेज गर्न सकिनँ, कसैलाई नराम्रो लाग्छ नि त नपुगिदिँदा। तर प्रायःजसो सबैको ठाउँ, सबैले बोलाएको ठाउँमा चाहिँ पुगेको छु, दुईचोटि चाहिँ पुगेको छैन, त्यहाँ धोका दिए जस्तो भएछ, त्यो बाध्यतावश नपुगे हो। तर अब गाउँतिर अब आउने जाने त भइरहेको छ, त्यो गाउँमा मात्रै नगएको 2.5 वर्ष।
जस्तो 2 वर्षपछि घर जाँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ क्या? जस्तो हुन त अरू बेला पनि आमा बुवासँग भेट भइराखेको पनि हुन्छ होइन, त्यो हामी सबैलाई पनि थाहा पनि छ, तपाईँले हाली पनि राख्नुहुन्छ, तर 2 वर्षपछि चाहिँ गाउँमा गएर चाहिँ आमासँग अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ नर्भस चाहिँ कतिको हुनुभएको थियो?
किन भन्दा अब मिडियाको त मलाई बानी नै परे, म नर्भस हुँदिनँ। अब हजारौँको बिचमा पनि मैले आफूले कार्यक्रम प्रस्तुति आफ्नो प्रस्तुत गरेको पनि छु, अलिकति बानी पनि छ। र कस्तो भने बानी मलाई के थियो भन्दा म यो साङ्गीतिक क्षेत्रमा त पहिल्यैदेखि थिएँ, अब 12-13 वर्ष अगाडिदेखि थिएँ। हजारौँ दर्शक श्रोताको पछाडि अगाडि भनौँ न, त्यो स्टेजको ब्याकमा सायद म्युजिसियन थिएँ होला, म्युजिसियन भए तापनि त्यति व्यक्तिको अगाडि बसेर काम गरिराखेको थिएँ। नर्भस चाहिँ हुँदिनँ म। आमासँग बसेर चाहिँ कुरा गर्ने चाहिँ पहिलो अनुभव थियो त्यसरी चाहिँ मिडियामा। अब उही हो, हामी त्यो बनावटी त्यो चिल्लो लाउने च्याप्लुसी पार्ने हामी त्यो जान्दैनौँ। के अरे जस्तो हो त्यही बोल्ने हो। त्यो बोल्नको लागि पनि मेरो लागि त्यो कुनै नौलो कुरा थिएन, सामान्य नै भयो। घर गाउँले पाराले वास्तविक हिसाबले गाउँले पाराले बोलियो, त्यो पनि मलाई खासै त्यति लागेन, फरक चाहिँ लागेन।
आमाले चाहिँ के भन्नुभयो? जस्तो मिडिया घरमै पुग्दाखेरि होइन, धेरैले हेर्न पनि चाहिरहेको भिडियो पनि थियो त्यो होइन, आलिफजीको चाहिँ मम्मी बुवाको त भिडियो योभन्दा पहिला आइराख्दा पनि फेरि पछिल्लो समयको अपडेट चाहिँ धेरैले माग्दै गर्दाखेरि आमा चाहिँ कतिको खुसी हुनुभयो त मिडिया घरैसम्म पुगेर छोरासँग आमा छोरा बसेर मजाले भलाकुसारी गर्दाखेरि आमाले चाहिँ के भन्नुभयो हजुरलाई?
आमाको जहिले पनि उपदेश यही हुन्छ, के अरे कसैसँग नराम्रो नबन्नु, कसैसँग झगडा पनि नगर्नु, के अरे कसैसँग दुश्मनी पनि नलिनु भन्नुहुन्छ। तर कता कता फेरि परिदिन्छ कि फेरि, र सधैँ झुक्नु, र अहिले राम्रो भयो भन्दैमा हिजोका दिन नबिर्सनु। आमाको जहिले पनि भनाइ त्यही हो, मलाई फोनमा पनि त्यही हो, अहिले पनि मिडियामा पनि त्यही भनिदिनु भयो। र आमाको म जति बेला मैले अलिकति 2-4 पैसा कमाउँदै थिएँ यो इन्डस्ट्रीमा अहिले पछिल्लो समयमा, आमाको चाहना के थियो भने हाम्रो परिवार भनेको ग्रास लेभलबाट एकदम के अरे सतहबाट, जमिनी सतहबाट आएको परिवार हो। धेरै स्ट्रगल गरेर के अरे अहिले खाना लाउन पुर्याउने अवस्थामा आएको परिवार हो, स्ट्रगल धेरै गरेको परिवार हो। त्यो भएको हिसाबले हिजोका दिनमा घरमा अवस्था एकदम नाजुक थियो। त्यो अवस्था पार गरेर आएको हुनाले आमाको भनाइ चाहिँ के हुन्छ भने हामीले जस्तै दुःख पाएको व्यक्तिहरूलाई सहयोग गर, तेरो कमाइ हामीलाई चाहिँदैन भनेर भन्नुहुन्छ। अब मैले के अरे कमाउने 50% त मैले बाँडेरै डोनेसनै गरिराखेको हुन्छु। केही कुराहरू अब त्यो लुगाफाटोहरू चाहिने हुन्छ आफूले जाँदाखेरि, अब त्यो आफ्नो आवश्यकता पुरा गर्ने हो, नत्र भने म अहिलेसम्म एक रुपियाँ पनि मैले बचाएको छैन, मेरो सेभिङ छैन। मैले दिनमा लाख पनि कमाएको, एक दिनमै लाख पनि कमाएको, तर त्यही दिनमै मैले 50,000 त बाँडेरै भ्याएको थिएँ मैले। र कतिपय साथीहरूलाई के अरे खुवाएर पनि मैले भ्याएको थिएँ मैले। त्यही हो, आमा बुवाले चाहिँ त्यही भन्नुहुन्छ। अब बुवा आमाको पनि आफ्नो कमाइ छ, भोलि गएर अवस्था अब उमेर बढ्दै जाँदाखेरि त्यति बेलाको लागि त गर्लास् नि, अहिलेलाई चाहिँ हामीले जस्तै हिजो हामीले जसरी दुःख पायौँ त्यस्ता व्यक्तिलाई सहयोग गर भन्नुहुन्छ आमाले।
जस्तो धेरै लामो समयपछि गाउँमा जाँदाखेरि चाहिँ याद चाहिँ कतिको आउँदो रहेछ? जस्तो अहिले काठमाडौँमा हुनुहुन्छ होइन, आइसक्नु भएको छ, तर गाउँमा हुँदाखेरि ती दिनहरू साथीभाइसँग गरेको रमाइलो पलहरू चाहिँ कतिको याद आयो त तपाईँलाई? जब तपाईँ गाउँमा हुनुहुन्थ्यो, आमासँग कुरा गर्दै हुनुहुन्थ्यो, घरमा धेरै लामो समय पनि बस्नुभयो तपाईँ होइन, आफ्नै कामले गर्दाखेरि कतिको मिस हुँदो रहेछ साथीभाइसँग गरेको काम?
एकदम। अब ती साथीभाइ त कोही कहाँ पुगे, कोही कहाँ पुगे, कोही कहाँ पुगे। अब त्यो एक दुईजना साथीभाइहरू त थिए र हिजो जस्तो अवस्था थियो गाउँको अब त्यो छैन, अलिकति फरक पनि भइसक्यो। विकासले केही पाइला पनि अगाडि बढाएको जस्तो लाग्छ गाउँमा। र जति बेला हामी बच्चा बच्ची थियौँ त्यति बेला लाग्छ हामी त ढुङ्गे युगमा थियौँ जस्तो जस्तो खालको फिल हुन्छ क्या त्यति बेलाको माहौल हेर्दा। अन्धविश्वास त्यस्तै हामी ठुला ठुला मान्छे पनि त्यति अन्धविश्वासमा चलिराखेका थिए त्यति बेला। र अहिले त्यो ठाउँका साथीभाइहरू उटपट्याङ गरेका सम्झना पलहरू, कसैको के चोर्दै हिँडेको, कसैको बेलौटी चोर्दै, कसैको केराउ चोर्दै, कसैको आलु के अरे चोर्दै हिँडेको, अब त्यो गाउँमा रमाइलो गरेर साथीभाइहरू एउटाले अर्कोलाई कुटाकुट गर्ने, अब त्यो खालको थियो माहौल थियो। ती दिनहरू एकदम याद आउँछन्। अब साथीभाइहरू त कहाँ पुगे पुगे, ती स्थान जस्ताको तस्तै छन् त अलिकति केही फरक भयो होलान्। बच्चाको समयको ती यादहरू धेरै आउँछन्, धेरै मिस भयो।
जस्तो तपाईँले भन्नुभयो मैले दिनमा 1 लाख कमाएको याद पनि छ भनेर, त्यो कमाउँदै गर्दाखेरि चाहिँ आमालाई चाहिँ पहिलो उपहार के दिनुभएको थियो याद छ हजुरलाई? जब तपाईँ अहिले पछिल्लो समय जब तपाईँ सङ्गीत गर्नुहुन्थ्यो योभन्दा केही वर्ष अगाडि, त्यसलाई छोडेर अहिले जब तपाईँ गायक बन्नुभयो होइन, धेरैले भाइरल अलिफ खान भनेर भनिराख्दाखेरि अहिले स्थापित गायक पनि भइसक्नु भएको छ, स्थापित गायक भइराख्दाखेरि आमालाई लगिदिएको पहिलो उपहार चाहिँ के थियो?
सबैभन्दा पहिला अब मैले चाहिँ अर्जुन पोखरेल दाईको दुईवटा गीत गाएको थिएँ, त्यो गीतबाट मैले 50,000 पाएको थिएँ। त्यो पैसा सबैभन्दा पहिला जस्ताको तस्तै मैले आमालाई चाहिँ माया पुऱ्याइदिएको थिएँ। र पछि सबै कुरा घरायसी कुराहरू पनि अब मिडियामा त्यति भन्दा नि ठिक उचित नहोला। आमालाई केही कुराहरू लाउन मन लागेको थियो, ती कुराहरू पनि मैले पुरा गरिदिएँ। बुवालाई केही कुराहरू लाउन मन थियो, ती कुराहरू पनि पुरा गरिदिएँ। दाजुभाइहरूलाई केही चाहिएको थियो, ती कुराहरू पनि पुरा गरिदिएँ। र आफूलाई पनि लाग्छ नि मन त, केही कुराहरू आफू आफ्नो लागि पनि माया गरेँ। र केही कुराहरू घर परिवारलाई त उस्तै पऱ्यो, मैले 25% जति गरेँ होला, 75% जति मैले बाहिर स्टुडेन्टको लागि, बिरामीको लागि, अरूको लागि नै गरिराखेको छु। र हेरौँ अब कहिलेसम्म चल्छ यस्तो। अब भोलि गएर आफू बिरामी हुँदाखेरि कसैले गर्ने हो कि होइन, तर पनि प्रत्येक दिन दुई तिनवटा म्यासेज आइराखेको हुन्छन्। कसैलाई मिडियाको आवश्यकता परेको हुनाले चाहिँ फर्स्टमा खाली हात जान नमिल्ने भएको कारणले मिडिया लिएर गएर चाहिँ देखाएर दिन्छ, कसैलाई चाहिँ डाइरेक्ट एकाउन्टमा चाहिँ पठाइन्छ। त्यो हुनाले मैले चाहिँ सेभिङ चाहिँ अहिलेसम्म गरेको छैन। मेरो दाजुभाइहरूबाट पनि के अरे ल ठिक छ, राम्रो छ, जे गरिराखेको छस् राम्रो गरिराखेको छस् भन्ने छ। बुवा आमाको पनि त्यही छ चाहना। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई जुन एउटा ऊ थियो गीत साङ्गीतिक क्षेत्रमा, जसले मलाई हिजो झारपात कलाकार भनेर भन्थे, जसले हाम्रै घरभित्रबाट पनि भन्थे कसैले झारपात कलाकार भनेर भन्थे, कतिपय व्यक्ति त मलाई साङ्गीतिक क्षेत्रबाट हटाएर चाहिँ व्यापार गराउन लैजाने भन्ने खालका पनि थिए। साङ्गीतिक क्षेत्रमा काम गरेको देख्नै नरुचाउने, के अरे कलाकारहरू त खतम हुन्छन्, के अरे घटिया हुन्छन् भन्ने खालको त्यो भन्ने कुरा लगाउने खालका त्यस्ता व्यक्तिहरू पनि थिए, जुन साङ्गीतिक क्षेत्रबाट हटाएर अन्य क्षेत्रमा मलाई लगाउन चाहन्थे। तर मैले ती व्यक्तिहरूलाई मानिनँ, ती व्यक्तिहरूले भनेका कुराहरू मानिनँ। अहिले ती व्यक्तिहरू अब दुश्मन सरह छन् अहिले। त्यस्तो खालको माहौल छ।
जस्तो हामीले पछिल्लो समय सामाजिक सञ्जालमा पनि देख्यौँ होइन, धेरै नै होडबाजी नै चल्यो, एकतर्फीबाट क्वेसन सोध्या जस्तो एन्सर दिएको जस्तो धेरै पनि देखियो फेसबुकमा होइन।
ए फेसबुकमा
के भएको त्यो साँच्चै नै अलिफ खान पपुलर भइसकेपछि चाहिँ दुश्मन कमाउँदै गएको हो त?
त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ, फिल गरेँ मैले। हुन त सबैको आफ्नो विचार फरक फरक हुन्छ।
र कस्तो हुन्छ भने यहाँनिर माहौल कस्तो रहेछ भने पहिला सुरु मलाई कसरी उ गरियो भने अप्ठ्यारो पाऱ्यो भने ए त्यसलाई सिकाउनु पर्छ भनेर ती व्यक्तिबाटै बनाइयो, त्यो एउटा सिर्जना गराइयो स्टार्टिङ 1-2 महिना। अनि मलाई चाहिँ त्यो अलिकति नराम्रो लागेर चाहिँ होइन म आफै सिक्नुपर्छ, अब म आफैले गाउनुपर्छ, नत्र भने मैले दोहोरी गाउनु हुँदैन भन्ने हिसाबले म आफै चाहिँ अलिकति मिहिनेत गरेँ। अब त्यो मलाई थाहा होला मैले के गरेँ भन्ने। बिस्तारै आफै गाउन थालिसकेपछि कस्तो भइदियो भने यहाँ नरोकिकन गाउने एक दुईजना कलाकार हुनुहुन्छ के लाइभ दोहोरी गाउने, आफूले आफूलाई नरोकिकन गाउने भन्नुहुन्छ कि उहाँहरूले। मैले अहिलेसम्म मैले कसैलाई चाहिँ कसैको चाहिँ स्तर चाहिँ मैले घटाउन खोजेको होइन, तर मैले भन्नुपर्दाखेरि प्रायः जसो हामीसँग गाउने सहकर्मीहरू प्रायः किन भन्दा त्यो लाइभ दोहोरी नै हो नि त, स्टुडियो रेकर्डेड हो। अनि के अरे रेकर्डेड भइसकेपछि कुनै ठाउँमा रोकिन मिल्ने पनि अवस्था हुन्छ, त प्रायः जसो हामी रोकिराखेका पनि हुन्छौँ। हामीलाई शब्द चित्त बुझेन भने त्यो परिमार्जन गरेर पनि गाइराखेका हुन्छौँ। उहाँहरू पनि त्यही गर्नुहुन्छ, मलाई थाहा छ। फेरि उहाँहरूको पनि नदेखा होइन, देखेको हो। यो लाइभ दोहोरी चाहिँ होइन, यो व्यावसायिक रूपले रेकर्डेड दोहोरी हो। तपाईँहरू नझुक्किनु होला, यदि कसैले लाइभ दोहोरी भनेर टाइटल दिन्छन् भने पनि ऊ दिन्छन् भने यो रेकर्डेड दोहोरी हो। त्यो मान्छेले नबुझेर अथवा कसैले भ्रम फैलाउनुको लागि त्यसरी भनिएको हो। लाइभ दोहोरी हेर्नको लागि त कि स्टेजमै जानुपर्छ, अझ कता कता स्टेजमा त सिकाउन पाइने लाइभ दोहोरी पनि चलेको थियो अरे यता कतातिर हो, मैले त थाहा पाइनँ त्यो। सिकाएर पनि गाउन पाइने त्यो कम्पिटिसन थियो अरे कता हो, मलाई थाहा भएन है, सिकाएर गाउँथ्यो अरे त्यहाँनिर। त्यति बेला त्यो केही मित्रहरूले चाहिँ मेरो बारेमा र एकजना बुवा हुनुहुन्थ्यो भेलु बाजे, उहाँलाई चाहिँ मैले लिएर आयो भन्ने खालको कुरा गर्नुभयो। मैले फेरि लिएर आएको होइन, फेरि म आफै गाउन गएको मान्छे र म मेरो साइडमा बसेर उहाँले गाउनु खोज्नुभयो, मैले उहाँलाई सहजीकरण गरिदिएँ, मैले सजिलो गरिदिएँ। यदि मैले गाउन नदिएर मैले मजाले गाएको भए म युट्युबमा गाली खान्थेँ, फेरि बुवालाई गाउन दिएन भन्ने खालको हुन्थ्यो। तर म फेरि त्यस्तो होइन कि म आफैले गाउनुपर्छ, म आफै अगाडि आउनुपर्छ भन्ने त्यस्तो सोच्दिनँ। फेरि साथीभाइहरू दुई चारजनालाई यो आवश्यकता छ, कसरी हुन्छ, के गरेर हुन्छ, के अरे खुट्टा तानौँ भन्ने छ। मैले बुवाले चाहिँ अब उहाँलाई भाइरल गराएकै त्यही त्यस्तै त्यस्तै गाउन लाएर त हो। अनि त्यो उहाँले गाउनुभयो, आफूले जे जान्नुभएको थियो त्यही गाउनुभयो। यो गीत सङ्गीत क्षेत्र कसैको पेवा पनि होइन, फेरि कसैको ऊ चाहिँ के अरे एकलौटी सम्पत्ति पनि होइन। स्वर हुनेले पनि गाउन पाउँछ, स्वर नहुनेले पनि गाउन पाउँछ, गुनगुनाउन पाउँछ, स्वर राम्रो होस् चाहे नहोस्। कतिपय हामी यहाँ देख्न सक्छौँ के अरे उत्कृष्ट स्वर नहुँदा नहुँदै पनि त एल्बम गरिराखेका छन् नि यहाँ मान्छेहरूले। के अरे कतिपय लाइभ दोहोरीहरू सुन्नै नसकिने खालका पनि छन् नि त। फेरि ती व्यक्तिहरूबाट छन् कि जसले मेरो बारेमा अस्ति त्यो उ गर्नुभयो, ती व्यक्तिहरू, मैले ती व्यक्तिहरूका मैले अब हुन त मैले त्यो एक त मैले नै अरूको कुरा गर्दिनँ, अरूको नकारात्मक कुराहरू म काट्दै पनि हिँड्दिनँ र मलाई के अरे अरूले पनि मेरो विषयमा चाहिँ नराम्रो बोलेको मलाई पनि त्यति मन पर्दैन। एक त मेरो यो क्षेत्रमा त्यति साह्रो सङ्गत पनि छैन, मेरो साथीभाइहरू पनि छैनन्, म एक्लै नै हो लगभग। म यो क्षेत्रमा एक्लै नै गरिराखेको छु, एक्लै नै लडिराखेको छु र हेलमेल पनि छैन म। र अग्रजहरू केही दुई चारजना पाँच सातजना अग्रजहरू जसले मलाई संरक्षण गर्नुहुन्छ, मलाई मार्गनिर्देशन गर्नुहुन्छ, उहाँहरूको नजिक छु, उहाँहरूको प्यारो छु।
जस्तो एउटा बिचमा के पनि हल्ला सुन्यो भने लोकदोहोरी प्रतिष्ठानबाटै पनि बहिष्कार गर्न लाग्यो रे अलिफ खानलाई भन्ने जस्ता कुरा पनि बिचमा सुन्नमा आयो, यो कुरा चाहिँ कतिको सत्य?
कसलाई? होइन होइन, बिचरा के अरे प्रतिष्ठान त मेरै पक्षमा छ नि। अब त्यो कसरी चाहिँ बाहिर चाहिँ त्यसरी भन्ने त्यो त मलाई थाहा भएन, तर बहिष्कारको हिसाबले चाहिँ यो चाहिँ गरिएको थियो कि त्यही मित्रहरूबाट, ती मित्रहरूबाट होइन यसलाई चाहिँ अब हाम्रोमा बोलाउनु हुँदैन है, हाम्रो स्टुडियोमा बोलाउनु हुँदैन, हाम्रो सुटिङ हुँदाखेरि यसलाई बोलाउनु हुँदैन, तपाईँहरूले पनि नबोलाउनु होला भन्ने खालको चाहिँ मिटिङ गरेको चाहिँ मैले खबर पाएको थिएँ।
भनेपछि तपाईँलाई त्यो लाइभ दोहोरीमा पनि नबोलाउनको लागि चाहिँ मिटिङ पनि गर्यो।
त्यसलाई चाहिँ बोलाउनु हुँदैन, के अरे हामी नै आफै सक्षम छौँ, किन त्यसलाई बोलाउनु, त्यसलाई नबोलाउँ अब हामी भनेर चाहिँ मिटिङ गरेको चाहिँ म कहाँ खबर आएको थियो। तर पनि मलाई के ऊ नै भएन, मेरो आफ्नै च्यानल छ, म आफै दोहोरी गाएर पनि त मेरो च्यानलबाट हाल्न सक्छु। मलाई साथ सपोर्ट दिने लाइभ दोहोरी गायक गायिका पनि हुनुहुन्छ, उहाँहरूसँग म काम गर्न सक्छु। ती व्यक्तिहरूमा गएर गाउनु पर्ने मलाई आवश्यकतै छैन नि।
किन खुट्टा तान्दैछन् त पछिल्लो समय? जस्तो तपाईँको धेरै चर्चित पनि हुनुहुन्छ होइन, पछिल्लो समय तपाईँले गाएका धेरै गीतहरू हिट पनि छन् होइन, धेरै सुपर डुपर हिट छन्, कतिले टिकटकमा नाम कमाएका छन् भने कतिले युट्युबमा एकदमै राम्रो भ्युज कमाएर तपाईँलाई अझै सफलताको शिखरमा पनि पुर्याएको छ। त्यही सफलता पाएकै भएर हो त तपाईँको आफ्नै साथीभाइले पनि खुट्टा तान्दै गरेको पछिल्लो समय?
यसो आमाले भन्नुभएको, अहिले पछिल्लोचोटि पनि भन्नुभएको, फलेको हाँगो झुक्नुपर्छ बाबु, तर फलेकै हाँगोमा ढुङ्गाले हान्छन् है भन्नुहुन्थ्यो।
अग्रज दाजुहरूले पनि त्यही भन्नुहुन्छ मलाई। मैले त्यो स्ट्याटसको दिनमा चाहिँ दाइहरूले मलाई केही अग्रज दाइहरूले फोन गरेर ती व्यक्तिहरूसँग मुखमुखी लागेर काम छैन पनि भन्नुभएको थियो। त्यो फलेको हाँगोमा चाहिँ हान्छन्, तपाईँमा केही छ र त, अनि त उनीहरूले चाहिँ खुट्टा तान्ने काम गर्छन् भनेर एउटा आश्वासन सहानुभूति दिने काम गर्नुभयो। र मलाई लाग्छ उहाँहरूको सोचाइ के थियो भने यो पनि 2-3 महिना बर्खे भेल हो, आउँछ जान्छ भन्ने खालको सोचाइ थियो होला त्यति बेला। प्रायः जसो अब त्यसरी आइराखेका व्यक्तिहरू 2-4 महिनामा फेरि पाखा लाग्ने खालको माहौल थियो त्यति बेला। अब मेरो त अब 2 वर्ष अबतिर पुग्न पुग्न आँटिसक्यो भनिसकेपछि त अब साथीभाइहरूलाई म आइसकेपछि केही व्यक्ति, ती व्यक्तिहरूको फेरि म प्रत्यक्ष रूपमा मैले भन्छु, म आइसकेपछि ती व्यक्तिहरूको जसले म मान्छे त खुलाउँदैन, किन मान्छेलाई खुलाएर अनि फेरि उसमा विवादमा तान्नु होइन, ती व्यक्तिहरूको अलिकति जागिर खोसेको जस्तो पनि मैले फिल गरेको छु अहिले पछिल्लोचोटि। पहिला चाहिँ मलाई त्यस्तो हुँदैन थियो। ती साथीभाइहरूले प्रत्येकचोटि प्रत्येक पलमा दुःख दिइराख्नेले, प्रत्येक पलमा म प्रति नकारात्मक एउटा के अरे काम गरिराख्नाले मैले यसो एनालाइसिस गरेँ, यसो बुझेँ, मैले विचार गरेँ, यो भएर पो रहेछ भन्ने खालको मलाई महसुस भयो। र अर्को कुरा, सिकाउने सिक्ने त यो जिन्दगीभरि चलिराख्ने एउटा ऊ हो, नियम हो। सिकाइ जिन्दगी हो, त्यही सिकाइले जिन्दगीलाई चाहिँ एउटा के अरे सार्थक बनाउने हो।
जस्तो कि तपाईँ आफैले पनि भन्दै गर्नुभएको थियो योभन्दा अगाडि पनि, मलाई दोहोरी गाउन आउँदैन, म दोहोरी गायक होइन भनेर भन्दै गर्दाखेरि तपाईँ आफैले त्यति बेलादेखि नै भन्दै हुनुहुन्थ्यो।
म आफैले त्यति बेला त मैले भनेको थिएँ,
तर अहिले पछिल्लो समय यही कुरालाई पनि अलिकति विवाद पनि बनाइराख्नु भएको छ होइन, किनभने अलिफ खानलाई लाइभ दोहोरी गाउन नआउँदा नआउँदै पनि गाइराखेको भन्ने कुरा पनि छ र धेरै दर्शकहरूलाई थाहा पनि थियो, तपाईँ आफैले हाम्रै अन्तर्वार्तामा पनि भन्नुभएको थियो होइन, मलाई लाइभ दोहोरी गाउन आउँदैन, म सिक्दैछु, मैले प्रयास गरेको भनेर भन्दा भन्दै पनि फेरि अहिले यही कुरालाई चाहिँ किन निकालिरहेको?
अहिले चाहिँ निकाल्न मिल्दैन थियो क्या, अब अहिले त म आफै गाउँछु नि त। यो कुरा चाहिँ त्यही म भर्खरै मिडियामा आएको 1-2 महिनाको अन्तरालमा चाहिँ गर्न मिल्थ्यो। 2-3 महिनापछि त म आफै गाउन सुरु गरेँ नि त, म आफै शब्द बनाउन थालेँ, म आफै गर्न थालेँ। त्यति बेला चाहिँ भन्न मिल्थ्यो, तर फेरि भनेका पनि हुन् ती साथीहरूले। अब अहिलेसम्म पनि मलाई त्यही स्थानमा राख्न खोज्छन् भने उनीहरूको मूर्खता हो। उनीहरूको विषयमा यति धेरै चर्चा गर्नुपर्ने जस्तो पनि लाग्दैन मलाई। र उनीहरूको विषयमा र ममा अलिकति फरक पनि छ। मैले तिनीहरूको ब्याकग्राउन्ड पनि बुझेँ। उनीहरू चाहिँ सङ्गीतको थाहा नभएका व्यक्तिहरू हुन्, म सङ्गीतको एउटा विद्यार्थी पनि हो। म फर्स्ट इयरसम्म मैले चाहिँ कोर्स गरेको सङ्गीतको विद्यार्थी पनि हो। मैले उनीहरूले भन्दा थोरै धेरै मैले सङ्गीतलाई बुझेको पनि छु। के अरे मसँग बाजाबाज गर्ने क्रममा मेरो विषयमा चाहिँ एउटा केही ग्रुपहरू खोलिएर मेरो फोटोहरू राखेर चाहिँ मेरो बारेमा तथानाम गालीहरू पनि गरिएको थियो। त्यो बाजेसँग गाउँदाखेरि चाहिँ त्यही कुरालाई चाहिँ एउटा हाँसोको पात्र बनाइएको थियो मलाई। सडनली म त्यो ग्रुपमा पुगेर मैले देखेँ। त्यो देखिसकेपछि मैले त्यो स्ट्याटस राखेको हो। र त्यहाँ केही व्यक्तिहरूले चाहिँ भन्दै थिए, हामी नअड्किकन गाउने कलाकार हो, हामी नरोकिकन गाउने कलाकार हो भन्दै थिए। के अरे हामी सरासर गाउँछौँ भन्ने खालको कुरा थियो। कुनै कुनै बेला मुड आएको बेलामा मैले पनि सरासर गाउँछु, कुनै कुनै बेलामा मुड नआएको बेलामा कता कति रोकिन्छु। जसरी म रोकिन्छु ती व्यक्ति पनि त्यसै गरेर रोकिन्छन् होइन। रेकर्डेड दोहोरी हो। र अर्को कुरा, म स्टेजमा पनि त मैले दोहोरी गाएको छु। यदि म त्यो हिसाबको भएको भए त म स्टेजमा दोहोरी गाउन नसक्ने हुन्थेँ। त्यो कस्तो भने केही साथीहरूलाई आफूभित्र अहमता भएको कारणले अनि हामीले थोरै धेरै हामीले गीत सङ्गीतमा हामीले पनि योगदान गरेका छौँ भनेर भन्नुहुन्छ क्या उहाँहरू। उहाँहरू पनि आएको फेरि 2-4 वर्ष भएन। फेरि म त 12-13 वर्ष अगाडिदेखि साङ्गीतिक क्षेत्रमा दुःख गरिरहेको थिएँ। फेरि उनी पनि फेरि भाइरल भएरै आएको हुन्, फेरि एउटा छाडा शब्दहरू प्रयोग गरेर आएका हुन्। अनि हामीले पनि थोरै धेरै यो गीत सङ्गीतमा योगदान गरेका छौँ भनेर भन्नुहुन्थ्यो कि त्यो म्यासेजमा बाजाबाज हुँदा। अनि रहेछ, मैले चाहिँ अझैसम्म गरेको छैन है गीत सङ्गीतलाई, मैले त्यति के अरे शिखरमा पुऱ्याएको छैन। यो त अलरेडी अग्रजले पुर्खाले चाहिँ के अरे शिखरमा पुऱ्याइदिइसक्यो, बनाइदिइसकेको चिज हो। त्यसैलाई हामीले चाहिँ प्रयोग मात्रै गरिराखेका छौँ। अहिले आएकाले चाहिँ हामीले गीत सङ्गीतलाई चाहिँ थोरै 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 धेरै योगदान दिएका छौँ भनेर चाहिँ त्यसरी चाहिँ फ्याट्ट बोल्न मिल्दैन, अलिकति सोच्नुपर्ने थियो। हामीले चाहिँ अरूले तयार पारिदिएको चिजलाई प्रयोग गरिराखेको हो, आफ्नो फाइदाको लागि प्रयोग गरिराखेको हो, त्यसरी भन्नुभयो। तर मैले चाहिँ
जस्तो यस्तो कुराहरूले चाहिँ अलिकति चित्त दुखाइ चाहिँ हुन्छ कि हुँदैन जस्तो अलिफजीलाई, किनभने हिजोको दिनमा सधैँभरि चाहिँ आफैसँग भइरहेको साथीसँग पछिल्लो समय तपाईँको धेरै साथीहरू पनि सम्बन्धमा पनि हुनुहुन्न होइन, किनभने हिजोको दिनमा त्यही साथीहरूले तपाईँलाई आज साथ सपोर्ट गर्नुहुन्थ्यो भने आजको दिनमा त्यही साथीहरू चाहिँ तपाईँ अलि अगाडि पुगिसकेपछि चाहिँ खुट्टा तान्ने गर्दै गर्दाखेरि अलिकति नरमाइलो चाहिँ लाग्छ कि लाग्दैन रहेछ, जस्तो एक्लिएको जस्तो महसुस चाहिँ भएको छ कि छैन अहिले पछिल्लो समय?
त्यो चित्त होइन, मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ।
त्यस्ता व्यक्तिहरू चिन्ने एउटा के अरे अवसर पाएँ मैले। के थाहा अझ 2-4 वर्ष सङ्गत गरेको भए म के हुन्थ्यो होला त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर। र त्यस्ता व्यक्तिहरू 2-4 चोटि सङ्गत गरिदिँदा, 2-4 चोटि गीत गाइदिँदा ती व्यक्तिहरूको च्यानलमा गाइदिइसकेपछि मैले मान्छे चिन्ने मौका पाएँ। उनीहरूको त के अरे पालो यो साङ्गीतिक क्षेत्रबाट पालो सकिएर उनीहरू थन्किसकेका व्यक्ति थिए केही 2-4 जना। ती व्यक्तिहरूकोमा मैले गाइदिइसकेपछि उनीहरूको च्यानलबाट अहिले के अरे पैसा आउन सुरु भएको छ 2-4 जना। अस्ति उतै त्यता कतातिर एउटा चौरमा गएर कुरा मेरो विषयमा बिहानदेखि साँझसम्म कुरा भएछ त्यहाँ। त्यस्तो हुन्छ, म खुसी छु ती व्यक्तिहरूबाट म टाढा छु। फेरि किन भन्दा म हिजो पनि म एक्लै आएको हो यो फिल्डमा। मेरो हजुरबाले गीत गाएर मलाई चाहिँ यो उसमा नातावाद कृपावादको हिसाबले यो क्षेत्रमा इन्डस्ट्रीमा ल्याइदिएको होइनन्। मेरो बाले पनि गीत गाएर प्लेटफर्म पहिले बनाएर चाहिँ मलाई त्यहाँ टपलक्क ल्याइदिएको होइनन्। मेरो शाखा सन्तान कसैले नगाएको चिजमा म आफैले गरेर थुप्रै चुनौतीहरूलाई चाहिँ पार गरेर चाहिँ म आफैले के अरे कति व्यक्तिहरूसँग अटेरी गरेर यो क्षेत्रमा बसेको मान्छे हुँ। म आफैले गरेको चिज हो। म हिजो पनि मैले एक्लै गरेको हो, आज पनि म एक्लै गर्छु। त्यत्रा सयौँजना मान्छे लागेर म एक्लैजना बिचरा म एक्लैको लागि लागिरहेको त बिचरा उनीहरूको केही भइरहेको छैन अहिलेसम्म। म त खुसी छु नि ती व्यक्तिहरूसँग, म एक्लै लडिरहेको छु ती व्यक्तिसँग, 2-4 जना अग्रजसँग, केही अस्ति भर्खरै आएका व्यक्तिहरूसँग, केही अस्ति भर्खरै मिडियामा रुँदै थिए भाइहरू, ती व्यक्तिसँग म लडिराखेको छु। म एक्लै लडिराखेको छु त। मलाई के अरे केही मेरा संरक्षक हुनुहुन्छ, मलाई चाहिँ अग्रज दाजुहरू, सम्माननीय दाजुहरू, उहाँहरूको साथ सपोर्ट छ। उहाँहरूको साथ सपोर्ट, माया आशीर्वाद अनि दर्शक श्रोताको माया आशीर्वाद त त्यसै छ। म त ढुक्क छु नि त, उनीहरूसँग म किन डराउने, डराउँदिनँ म।
जस्तो यो कुराहरूलाई एकछिन छोड्दै तपाईँको थोरै विदेशको यात्राको पनि कुराकानी गरौँ, किनभने धेरैले हेर्न पनि चाहिराख्नु भएको छ होइन, होइन विदेशको यात्रा र अहिले पछिल्लो समयमा लाइभ दोहोरी गाउँदै गर्दाखेरि तपाईँको माग पनि एकदमै धेरै रहेको छ र कहिले आउनुहुन्छ होला, विदेशको प्रोग्राम चाहिँ कहिले पर्छ होला, अलिफजीले अहिलेसम्म विदेशको प्रोग्राम गर्नुभयो कि गर्नु भएन भनेर भन्ने पनि धेरैजनाले चासोको विषय पनि रहेको छ।
पहिलाको विदेशको यात्रा ए
के छ विदेशको यात्राको लागि चाहिँ केही सोचिराख्नु भएको छ अथवा तयारी छ?
अब यस्तो छ, 2-4 ठाउँ पोहोरको वर्ष 2-4 ठाउँ विदेशको यात्रालाई भनेर चाहिँ मैले एक दुई ठाउँबाट त एडभान्स पनि लिएँ। पछि चाहिँ न्यु इयरको प्रोग्रामहरूमा चाहिँ पछि क्यान्सल भयो, किन भन्दा कोभिडले गर्दाखेरि। अहिले पनि माहौल त्यस्तै छ, त्यो माहौल भएको हिसाबले अब केही ठाउँ कुरा भएको छ। अब मलाई पनि चित्त बुझ्नु पऱ्यो र उहाँलाई पनि, आयोजक टिमलाई पनि चित्त बुझ्नु पऱ्यो। त्यो हिसाबले चित्त बुझिसकेपछि दुईजनाकै अन्डरस्ट्यान्डिङ भइसकेपछि, दुईतर्फी अन्डरस्ट्यान्डिङ भइसकेपछि जाने हो विदेश। त्यसरी एउटा कार्यक्रममा गइने हो। र कतिपय कार्यक्रममा त अब मैले यहाँ एउटा दोहोरी गाएर, एउटा गीत गाएर आउने पैसा मा बोलाउनुहुन्छ, अलि टाढै बोलाउनुहुन्छ। मैले के अरे एउटा लाइभ दोहोरी गाएर कमाउने पैसामा पनि बोलाउनुहुन्छ कतिपय उसले के अरे ठाउँबाट। अनि त्यो चाहिँ अब यस्तो हो, म गइदिइसकेपछि कुनै संस्थाले अथवा के अरे कुनै प्रगतिशील कार्यक्रम अथवा कसैलाई सहयोग हुने कार्यक्रम गरेको हो भने त म त्यत्तिकै पनि गइदिन्छु। म धेरै ठाउँमा गएको पनि छु। म स्टुडेन्टहरूको कार्यक्रममा गइदिएको छु, इभेन्टहरूको लागि कतिवटा इभेन्टमा गइदिएको छु, म त्यत्तिकै पनि गइदिएको छु। त्यो कमाएर खाने ठाउँमा चाहिँ म आफूले आफूलाई गिराएर चाहिँ जाँदिनँ। धेरै ठाउँमा मैले क्यान्सल पनि गरेको छु र कतिपय कार्यक्रम त्यत्तिकै क्यान्सल पनि भएका छन्, बिहान फिक्स भएर साँझ फिक्स भएर बिहान क्यान्सल भएका पनि छन्। वैदेशिक अब प्रोग्रामहरू आउला कुनै दिन, अब त्यो पनि समय माहौल मिलिसकेपछि आउला, त्यस्तो ठ्याक्कै भनेर यस्तो उस्तो भनेर चाहिँ छैन। पोहोरका एक दुईवटा प्रोग्रामको चाहिँ मैले एडभान्स लिएको थिएँ। अब उहाँहरूको चाहिँ के छ भने हामी अर्कोचोटि प्रोग्राम गर्छौँ, त्यो एडभान्स राखिराख्नु भनेर भन्नुभएको थियो। अब अहिलेसम्म अब उहाँहरू केही प्लानिङ छैन होला, यदि भयो भने भन्नु होला उहाँहरूले पनि।
ओके, जस्तो अब चाहिँ नयाँ गीतको तयारी चाहिँ के छ? जस्तो आज तपाईँसँग धेरै पछि कुराकानी पनि भयो होइन, आमासँगको लगायत धेरै विषयमा कुराकानी पनि गऱ्यो, पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै क्वेसन एन्सर पनि भइराखेको थियो, त्यो विषय पनि एकदमै छर्लङ्ग
होइन, यस्तो हो, अब त्यो स्ट्याटस त अलिकति बढी भइसकेपछि, अति भइसकेपछि मात्रै राखेको हुँ मैले, नत्र भने चाहिँ त्यसरी चाहिँ म बोलिहाल्ने व्यक्ति पनि होइन। तर मलाई कस्तो भने कसैले चाहिँ दबाएर चाहिँ यहाँनिर चाहिँ रोकटोक गर्न चाहिँ पाइँदैन। सङ्गीत कसैको पेवा होइन, सङ्गीत कसैको एकलौटी सम्पत्ति पनि होइन, यो सबैको साझा हो, यसको प्रयोग सबैले गर्न पाउनुपर्छ। अनि एकजना अग्रज दाइले पनि मसँग बाजाबाज गर्नुभयो, कमेन्टमै आएर अन्त्य अनुप्रास नमिलाउने भन्ने खालको कुरा गर्नुभयो। अन्त्य अनुप्रास यदि मैले चाहेँ भने यहाँ सुपर हिट भएका गीत मैले अन्त्य अनुप्रास नमिलेका मैले देखाइदिन सक्छु जमानामा।
जति बेला म के अरे गीत सुन्दै थिएँ, के अरे गाउँमा म सुन्थेँ, त्यति बेलाको गीतहरू मैले लाइन लगाएर मैले अन्त्य अनुप्रयास नमिलेका गीतहरू, हिट भएका गीतहरू मैले उहाँलाई पस्किन सक्छु, उदाहरण देखाइदिन सक्छु। तर पनि गीत चलेपछि अन्त्य अनुप्रयास मिल्नु परेन, उहाँको लागि त्यो ठिक भएछ। भेलु बाजेले फेरि मेरो सन्दर्भमा भन्नुपर्ने हो, उहाँ भेलु बाजेको सन्दर्भमा बोल्नुभएको थियो। अनि त्यो अनुप्रयास नमिल्दा तपाईँले के हेरेर बसेको भन्ने खालको कुरा गर्नुभयो। अब त्यो उहाँको के अरे बाजेको समस्या थियो, मेरो समस्या होइन। उहाँले गाउने रहर गर्नुभयो, मैले माइक लगाएर मुखमा राखिदिएँ। फेरि मैले माइक उहाँलाई दिएको पनि होइन, फेरि एक त उहाँ गायक पनि होइन, ए दुई चारजना साथी होला, अब बाजे आएपछि फेरि दुई चार महिना अब बाजेले खानुहुन्छ भन्ने भयो होला, अनि त्यो भएर आत्तिएको मात्रै हो। र कतिपय मित्रहरूलाई म त्यो स्थानमा पुग्न सकिनँ, त्यो बाजे तयार त्यत्तिकै पनि त्यो स्थानमा पुगेँ भन्ने खालको जलन पनि भयो होला। बिचरा एउटा गाउँको गरिबले आएर चाहे नाचेर होस्, चाहे हाँसेर होस्, चाहे हावा कुरा गरेर होस्, खाना चाहिँ पाउनुपर्छ है। नत्र भने किन भाइरल बनाउनु, आफ्नो प्रयोगको लागि मात्रै किन भाइरल बनाउनु? ती बाजेको भिडियो हेरेर कतिपय मान्छेहरू खुसी पनि त भइराखेका छन्, कतिपय मान्छेलाई के अरे हाँस्ने एउटा रमाइलो गर्ने वातावरण पनि त मिलेको छ। ती बाजेलाई प्रयोग गर्नु हुँदैन, निचेरेर फाल्न चाहिँ पाइँदैन। तर जीवन स्तर थोरै त फरक हुन त पाउनु पऱ्यो नि त। साइडमा बसेर सम्मानको लागि आउनुभएको थियो, फेरि गाउन आउनुभएकै होइन, फेरि मलाई पनि थाहा थिएन फेरि। अनि सम्मानको लागि आउनुभएको थियो, मेरो साइडमा बस्नुभयो, मलाई पनि खुसी लाग्यो। एक त फेरि बुवालाई अलिकति सम्हाल्न गाह्रो पनि रहेछ, मैले त्यति बेला बुझेँ। केही व्यक्तिहरू अलिकति जलन प्रस्तुत गरेका हुन्, त्यसमा चाहिँ लागेन। कुनै पनि गरिब व्यक्तिले, एउटा गाउँको गरिब व्यक्तिले आएर केही गरेर खान पाउनुपर्छ भन्ने मेरो मान्यता हो। कसैले कसैलाई हेप्न पाइँदैन। गीत सङ्गीत क्षेत्रमा म यति वर्ष लागेँ, म यति वर्ष लागेँ भनेर कसैले कसैलाई हेप्ने, कसैले कसैलाई हाँसोको मजाक पात्र बनाउन पाइँदैन। सबैको आफ्नो सङ्घर्ष छन्, सबैको कोही पैसा हुनेवालाहरू फ्याट्टै इन्डस्ट्रीमा आए, कोही के अरे आफन्ती हुनेहरू फ्याट्टै इन्डस्ट्रीमा आए। मेरो कोही पनि थिएन, मसँग पैसा पनि थिएन, मेरो आफन्ती पनि कोही पनि थिएन, म दुःख गरेर आएँ। म पेटीमा सुतेँ, कसैलाई पेटीमा सुत्न परेन होला, के अरे कोही रक्सी खाएर पेटीमा सुत्यो होलान्, कोही के अरे जे पनि भन्न सक्छ नि। मैले बोलेका कुरा केही कुराहरूमा पनि के अरे केही व्यक्तिहरूमा म पेटीमा सुतेको भन्दाखेरि उहाँहरूलाई हाँसो लाग्न पनि सक्छ। म सुतेको हो त सुतेँ, मलाई किन ठुलो हुनु पऱ्यो आएर, म के अरे एकदम फ्लेक्सिबल बेडमा सुतेर आएको भनेर किन गफलाउनु पऱ्यो आएर। जे भोगेको भोगेको मैले भोगेँ। सबैको स्ट्रगल एउटै हुन्छ भन्ने छैन, उहाँहरूको फरक भयो, मेरो फरक भयो, मभन्दा अग्रजको फरक थियो, फरक फरक स्ट्रगल गरेर आउने हो। स्ट्रगल बिना केही पनि छैन, सङ्घर्ष बिना मान्छे बाँच्नै सक्दैन। बाँच्नको लागि सास फेर्नुपर्छ, त्यो पनि सङ्घर्ष हो। बाँच्नको लागि खानुपर्छ, त्यो पनि सङ्घर्ष हो। सङ्घर्ष नै जीवन हो। सङ्घर्ष नबुझेका व्यक्तिहरूले चाहिँ कोही बाटोमा सुतेर आएको हो यो क्षेत्रमा भन्दाखेरि चाहिँ रक्सी खाएर सुतेको भन्ने चाहिँ सङ्घर्ष नबुझेका व्यक्तिहरूले बोल्ने कुराहरू हुन्। सबैको आफ्नो सङ्घर्ष हुन्छ।
अब त्यसो भनेपछि चाहिँ नयाँ गीतको तयारीमा चाहिँ के छ?
छन् नयाँ गीत केही अब एक दर्जन जति गीतहरू छन्, जसमा अग्रज व्यक्तिहरूका गीतहरू छन् र मेरा आफ्नै गीत पनि छन् एक दुईवटा, ती अब आउने तयारीमा छन्। फेरि सुमित्रा कोइरालाजीको पोहोर हामीले झुम्के बुलाकी गाइयो, फेरि पानी कुवाको गाइयो, यसपालि फेरि त्यस्तै किसिमको एकदम रमाइलो गीत तयार हुँदैछ सुमित्रा कोइरालाजीको। अब आउने तयारीमा रहेको चाहिँ सुमित्रा कोइरालाजी अनि म उहाँसँग गाएका गीतहरू प्रत्येक गीतहरू सफलतामा छन्। अब यो गीत पनि आशा छ, मलाई चाहिँ धेरै आशा छ सुमित्रा कोइरालाजीको यो गीत चाहिँ यसपालि पनि यो गीतले केही गर्छ एकदम।
हुन्छ, एउटा गीत सुनाउनुहोस्।
मैले पछिल्लो समयमा आदरणीय अग्रज दाजु प्रकाश सपुत दाजुको पिरगीत भन्ने गीतलाई चाहिँ हामीले चाहिँ दोहोरी बनाएर गाएको थियौँ। लाइभ त नभनौँ, रेकर्डेड हो, तर पनि के अरे ती आफ्नै शब्द हुन्, कसैले कानमा फुक्दिएर भनेका शब्द होइनन्। र म त्यति बेला नअड्किकन गाएको थिएँ। मैले त्यो नअड्किकन गाउने दुई चारजना लाइभ दोहोरी गायकहरूलाई सुनाउन चाहेको है यो चाहिँ। छोडेको थिएँ बाबु आमा, छोडे इष्टमित्र, के गरे नि अटाइन म तिम्रो मुटुभित्र। छोडेको थिएँ बाबु आमा, छोडे इष्टमित्र, के गरे नि अटाइन म तिम्रो मुटुभित्र। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कोमलो मुटु कोमलो छाती चिर दियो, चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। Thank you.
आहा, कस्तो मिठो शब्द त आफैमा राम्रो छ, तर तपाईँको स्वर पनि एकदमै धेरै मिठो छ कि जति सुन्यो त्यति नै सुनि सुनिरहन मन लाग्छ। किनभने हाम्रो दर्शकहरूलाई पनि यही कुरा चाहिँ थाहा पनि छ होइन, किनभने अलिफजीको चाहिँ स्वर एकदमै धेरै राम्रो छ भनेर। त्यो भएको भएर एक टुक्का त सुन्यौँ, अर्को पनि एउटा तपाईँको आफ्नै एल्बमको एउटा गीत सुन्नु।
अहिले पछिल्लो समयमा मेरो गीत आएको थियो फसे मायालु, जस गीतमा सङ्गीत गर्नुभएको थियो आदरणीय मेरो मिजु मोहन खड्का र शब्द चाहिँ नेत्र अर्याल। हामी चारजनाले गाएको छौँ। अलिफ खान युट्युब च्यानलमा छ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। जाँदा जाँदै मरिन्छ जाली, किन घुम्छन् बत्तीमा पुतली बसे मायालु, एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो के फसे मायालु। Thank you.
कस्तो राम्रो यो गीतलाई पनि धेरै दर्शकले माया पनि गरिराख्नु भएको छ।
बिस्तारै माया बटुल्दैछ। Thank you.
अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। अलिफजीसँग चाहिँ निरन्तर अब जोडी पनि रहनेछौँ। बिचमा धेरै ग्याप पनि भएको थियो, अलिफजी आफ्नै काममा व्यस्तता, हामी पनि आफ्नै काममा व्यस्त भएको कारणले गर्दाखेरि बिचमा हाम्रो कुराकानी हुन पाएको थिएन र सम्भवतः अब फेरि पनि तपाईँसँग नयाँ नयाँ काम गर्दै गर्दाखेरि जोडिनेछौँ भन्दै अन्तिममा छौँ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
आज यो हैसियत मैले जहिले पनि भन्ने गर्छु, म एउटै कुरा जहिले पनि भन्ने गर्छु, आज मेरो यो हैसियत बनेको छ क्यामेराको अगाडि, माइकको अगाडि यसरी बोल्न सक्ने र मेरा केही कुरा राख्ने एउटा हैसियत बनेको छ, कसैले सुनिदिने एउटा हैसियत बनेको छ। त्यो सबै श्रेय आम दर्शक श्रोताहरूलाई जान्छ। उहाँहरूकै माया साथ सपोर्टले गर्दाखेरि आज मेरो यो हैसियत बनेको छ। यसरी नै तपाईँहरूको माया साथ सपोर्ट आशीर्वाद सधैँ मिलिरहोस्। Thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै।
धेरै धेरै धन्यवाद तपाईँलाई।